हामीसँग तिनवटा हेर्नु है, मैले के गरिरहेको थिएँ भन्दाखेरि अहिले हामीले चाहिँ लोड क्यालकुलेट गर्न ट्राई गरेको थियौँ, होइन? लोड क्यालकुलेट गर्दा अहिले मैले बेस सियर कोफिसियन्ट क्यालकुलेट गरेको थिएँ। बेस सियर कोफिसियन्ट एएच भनेको Z by two I by R SA by G यस्तो थियो है। Z by two into I by R into SA by G। यसरी हामीले एउटा बेस सियर कोफिसियन्टको भ्यालु क्यालकुलेट गरिरहेछौँ, होइन? यो बेस सियर कोफिसियन्टको भ्यालु क्यालकुलेट गर्दाखेरि मैले जेड भनेको जोन फ्याक्टर 0.36 है, डिभाइडेड बाई टू, होइन, इन्टु I भनेको इम्पोर्टेन्स फ्याक्टर, मैले रेसिडेन्सियल बिल्डिङको लागि वान लिएँ, बुझ्नुहुन्छ है। आर भनेको रेस्पोन्स रिडक्सन फ्याक्टर, मैले स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम हो भनेर फाइभ लिइरहेको छु। स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम भनेको हामीले डक्टाइल डिटेलिङ कोड राम्ररी फलो गर्छौँ भनेको साइटमा कन्स्ट्रक्सन गर्दा अनि त्यसपछि ड्रइङ गर्दा, होइन? अब एसए बाई जीको भ्यालु भनेको
एक्सक्युज मी सर।
हजुर, भन्नु न।
सर, इम्पोर्टेन्ट त्यो फ्याक्टर लिनु वान चाहिँ लिनुभयो, त्यो कुन बेसिसमा लिनुभयो?
मैले अघि भर्खर तपाईँहरूलाई कोडमा भ्यालु देखाएको थिएँ है। जस्तै यस्तो हुन्छ, हाम्रो कोडले हामीलाई दुईवटा भ्यालु दिएको छ है। इम्पोर्टेन्स फ्याक्टर भनेको हाम्रो बिल्डिङ कति इम्पोर्टेन्ट छ। जस्तै मैले अहिले रेसिडेन्सियल बिल्डिङ डिजाइन गरिरहेको छु, जस्तै तपाईँले hospital building, educational building, monumental building अथवा कुनै अरू इम्पोर्टेन्ट खालको बिल्डिङ डिजाइन गर्नुभयो भने त्यसको लागि तपाईँहरूले इम्पोर्टेन्स फ्याक्टरको भ्यालु 1.5 लिनुपर्छ है। अब कोडले हामीलाई दुईवटा भ्यालु मात्रै दिएको छ, वान र 1.5। तपाईँहरूले त्यसको बिचमा फ्लक्चुएट भएर अरू भ्यालुहरू लिन सक्नुहुन्छ। जस्तै 1.1 लिएर फरक परेन, घटायो भने फरक पर्छ। जस्तै हामीले अर्थक्वेक लोडको भ्यालु घटाउँदाखेरि कम आउँछ। अब अहिलेको लागि हामीले रेसिडेन्सियल बिल्डिङ डिजाइन गरेको हो, त्यसैले गर्दा म फेरि भन्छु, जेड भनेको जोन कोफिसियन्ट हो है। यो जोन फ्याक्टर लेख्छु म यसलाई। यो जोन फ्याक्टरको भ्यालु हामीले नेपाल जोन फाइभमा लाइ गर्छ भनेर, जोन फाइभमा लाइ गर्छ भनेर जोन फाइभको लागिको भ्यालु लिइरहेछौँ है। जोन फाइभको लागि IS कोडले हामीलाई 0.36 भ्यालु दिएको छ, भर्खर हामीले कोडमा हेरिसक्यौँ है। त्यस्तै गरी आई भनेको इम्पोर्टेन्स फ्याक्टर हो। यो इम्पोर्टेन्स फ्याक्टरको भ्यालु हामीले कति लियौँ भन्दाखेरि वान लियौँ। किन भन्दाखेरि अहिले हामीले रेसिडेन्सियल बिल्डिङ डिजाइन गरेका छौँ। तपाईँहरूले अब सपोज मानिलिउँ अरू कुनै हस्पिटल बिल्डिङ, अरू कुनै खालको बिल्डिङ डिजाइन गर्नुभयो भने त्यतिखेर तपाईँहरूले 1.5 लिन सक्नुहुन्छ है। त्यसपछि मैले आर भनेको रेस्पोन्स रिडक्सन फ्याक्टर हो। यो रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु मैले स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम हो हामीले डिजाइन गरेको, त्यसैले मैले के गरेँ भने रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु फाइभ लिन पाएँ, किनकि मैले डक्टाइल डिटेलिङको कोड फलो गर्छु। एसए बाई जीको भ्यालु टाइम पिरियडमा डिपेन्ड गर्छ। अहिलेको लागि हाम्रो 2.5 हो, किनकि मेरो टाइम पिरियडको भ्यालु चाहिँ 0.075, height of the बिल्डिङको power 0.75, 0.075 into height of the बिल्डिङको power 0.75, यस्तो खालको फर्मुला हामीलाई कोडले दिएको छ। Height of the building 11.48 meter assume गरेर क्यालकुलेट गर्दा 0.467 आउँछ है। भने हामीले यो भ्यालुजहरू अहिले युज गरेका छौँ। यो गऱ्यो भने तपाईँले एएचको भ्यालु 0.09 आउँछ है इन क्यालकुलेट गर्दाखेरि हो। यो भनेको मेरो बेस सियर कोफिसियन्टको भ्यालु हो है। अब यस्तै गरी मलाई सिस्मिक वेट क्यालकुलेट गर्नु पऱ्यो भने सिस्मिक वेट भनेको के हो भने dead load plus live load है। सिस्मिक वेट भनेको डेड लोड, जहिले पनि वेट भनेको चाहिँ dead load plus live load हुन्छ। सिस्मिक वेट भनेको के हो भने अर्थक्वेक आउँदाखेरि यो बिल्डिङको वेट कति छ, अब त्यो एकुरेटली भन्न मिल्दैन। जस्तो तपाईँले अर्थक्वेक कतिखेर आउँछ भनेर प्रेडिक्ट गर्न मिल्दैन भने तपाईँले यो अर्थक्वेक आउने बेलामा यो बिल्डिङको एकुरेटली वेट यति छ भनेर, अर्थक्वेक आउने टाइममा यो बिल्डिङको वेट एकुरेटली यति छ भनेर भन्न मिल्दैन। तर हामीले एटलिस्ट गेस गर्न मिल्छ। जस्तै यो बिल्डिङको डेड लोड जहिले पनि यो बिल्डिङमा 100% लाग्छ है, तर लाइभ लोड जहिले पनि 100% लागेको हुँदैन, किनकि म यो बिल्डिङमा कहिले हुन्छु कहिले हुन्न। त्यही भएर कोडले के गर्छ भने 100% dead load plus X percent live load भन्छ है। यो एक्स पर्सेन्ट, अब यो एक्स पर्सेन्ट मैले आफै लेखिरहेको छु, कोडले चाहिँ एक्स पर्सेन्ट भन्दैन कि less than equal to three भयो भने 25%, greater than three भयो भने 50%, अनि रुफमा भयो भने जिरो भन्छ है। त्यसको आधारमा हामीले सिस्मिक वेट क्यालकुलेट गर्न मिल्छ। अब सिस्मिक वेट क्यालकुलेसनमा हामीले डेड लोड चाहियो। डेड लोड हामीले आफै क्यालकुलेट गर्ने होइन, इट्याप्सले गर्छ भने सिस्मिक वेट हामी इट्याप्सलाई नै क्यालकुलेट गर्न दिउँ है। जस्ट हामी यो पर्सेन्टेजको भ्यालु चाहिँ हामीले लेख्नु पऱ्यो क्या। यो एक्स पर्सेन्ट भनेको कति हो, म यहाँ लेख्छु है। हामीले इट्याप्सलाई चाहिँ यो एक्स पर्सेन्ट भनेको कति कति हो भनेर भ्यालु दियो भने डेड लोड पनि इट्याप्सलाई थाहा छ, लाइभ लोड पनि इट्याप्सलाई थाहा छ भने उसले आफै क्यालकुलेट गरिदिन्छ, हामीले गर्नै परेन। यो एक्सको भ्यालु चाहिँ म यहाँ लेख्छु है त। कस्तो हुन्छ भन्दाखेरि कोडले हामीलाई के भन्छ, रुफ लाइभ लोडमा रुफ भयो भने जिरो है, अनि त्यसपछि live load greater than three भयो भने, live load greater than three भयो भने 50% है, अनि त्यसपछि live load less than equal to three भयो भने 25% हो। यो चाहिँ हामीलाई कोडले भनेको कुरा हो है। Live load less than equal to three भयो भने चाहिँ 25% है त। यो थ्री भनेको 3 kilo newton per meter square हो। अब यो अन्डरस्ट्यान्ड गर्नु ल। यस्तो छ है, यति कुरा हामीलाई कोडले भनेको छ। अब यो कुरा हामीले इट्याप्सलाई गएर भन्नु पऱ्यो। अब म तपाईँहरूलाई त्यो भन्न सिकाउँछु होइन, अनि अरू अरू कोड युज गरेर कसरी गर्ने भनेर हामी बिस्तारै डिस्कस गरौँ, अनि तपाईँहरूले गर्न सक्नुहुन्छ है त। जस्तै अहिलेको लागि म स्क्रिन, अब अहिले भर्खर गरेको कुरा भनेको थ्योरी मात्र हो होइन, अब यसलाई हामीले अप्लाई गर्नु पऱ्यो। अब यो एप्लिकेसन चाहिँ तपाईँहरू सिकिहाल्नु होइन, अब थ्योरी भनेको तपाईँहरूले बिस्तारै कोड हेर्दै हेर्दै सिक्दा हुन्छ। हामीले योभन्दा अगाडिको क्लासमा म ओपन गर्छु ल अस्ति गरेको फाइललाई, मैले फाइल गरेँ अनि न्यू मोडल गर्छु है। न्यू मोडल गरेपछि new model from existing file गर्छु। मैले योभन्दा अगाडिको क्लासमा अलरेडी के के कुराहरू डिफाइन गरिसकेको छु है। मैले use settings from a model file गर्छु। यो भनेको मैले अलरेडी डिफाइन गरेको मोडल फाइलबाट सेटिङ्स इम्पोर्ट गर्छु भनेको है। अब मैले योभन्दा अगाडिको क्लासमा डिफाइन गरेको कुनै एउटा फाइल, जस्तै मैले योभन्दा अगाडिको क्लासमा के नाम गरेर सेभ गरेँ होला भन्दाखेरि नोभेम्बर 29 भनेर सेभ गरेँ है। अब यो फाइलमा हामीले के के डिफाइन गरेछौँ भने मटेरियल र सेक्सन अलरेडी डिफाइन गरेछौँ है। अब आजको क्लासमा पनि म मोडल गर्न लागिरहेको छैन, त्यही भएर म यत्तिकै ओके गरिदिन्छु, केही फरक पर्दैन है। हामीले हेर्नु त योभन्दा अगाडिको क्लासमा मैले तपाईँहरूलाई डेफिनेसनभित्र एउटा यो डिफाइनभित्र मटेरियल प्रपर्टिजमा हामीले M20 FE 500 दुइटा डिफाइन गरिसकेका थियौँ है। त्यस्तै गरी मैले सेक्सन प्रपर्टीभित्र गएर हेर्नु त, मैले सेक्सन प्रपर्टीभित्र गएर फ्रेम सेक्सनमा बिम 9 14, बिम 9 16, कोलुम 14 14, कोलुम 12 12हरू डिफाइन गरिसकेँ। त्यस्तै गरी मैले यो डिफाइनभित्र गएर सेक्सन प्रपर्टीभित्र यो स्ल्याब सेक्सनमा स्ल्याब 5 इन्ची भनेर डिफाइन गरिसकेँ। यति कुराहरू हामीले डिफाइन गरिसकेका छौँ है। अब हाम्रो डिफाइनभित्र लोड प्याटर्न भनेर हुन्छ यहाँ। यो लोड प्याटर्न भनेको मेरो बिल्डिङमा के के लोड आउन सक्छ त्यो लोड हुनु पर्यो। डिफल्टमा इट्याप्सलाई दुईवटा लोड मात्रै थाहा छ, डेड रो। अब यो मैले अलरेडी डिफाइन गरेको छु, म सब डिलिट गर्छु ल। अब मैले जे जे डिफाइन गरेको छु म सब डिलिट गर्छु होइन, अनि हामी फेरि सुरुदेखि गर्छौँ। यो मैले कहिले डिफाइन गरेँ मलाई याद भएन है, मैले अस्तिको क्लासमा डिफाइन गरेको थिएँ। यदि मैले अस्तिको क्लासमा डिफाइन
हिजो सर, हिजो गर्नुभएको थियो।
सर जनवरी 19 वाला फाइल थियो सायद, अस्ति नोभेम्बर 13 जस्तो लाग्यो।
हुन्छ, जस्तै हेर्नु है,
सर यो
हजुर भन्नु न।
आईको भ्याल्यु नि हामीले रेसिडेन्सियलको लागि अहिले 1 को 1 लियौँ, जस्तै कमर्सियल डिजाइन गर्नु छ भने त्यसको लागि 1.5, यदि कि बिल्डिङ कतिको इम्पोर्टेन्स छ भनेर त्यसको भ्यालु हाल्नुपर्ने 1.5 र 1मा।
हजुर हजुर हजुर। गर्दाखेरि तपाईँहरूले 1.5 हाल्नु न। यस्तो हुन्छ, जस्तै अब हामीले डिजाइन गर्दाखेरि तपाईँहरूले कमर्सियल बिल्डिङ डिजाइन गर्यो भने डेफिनेटली अब सेक्सनको साइजहरू ठुलो राख्नुपर्छ होइन। त्यो बेलामा तपाईँहरूले 1.5 इम्पोर्टेन्स फ्याक्टर लिएर गर्नु पऱ्यो। जस्तै अब त्यो भनेको कोडले हामीले जस्ट बिल्डिङ कति इम्पोर्टेन्ट छ अनुसार दुईवटा मात्र भ्यालु दिएछ, 1 र 1.5 होइन। अब तपाईँहरूले कमर्सियल बिल्डिङ भयो भने 1.5 लिएर गर्दा हुन्छ। यस्तो छ ल, मैले यो ठाउँमा मैले डिफाइन गरिसकेको रहेछु। म जस्ट एउटा अरू कुनै म यत्तिकै नयाँ फाइल खोलेर गर्छु, तपाईँहरू म यत्तिकै नयाँ फाइल खोलिदिन्छु कुनै होइन। तपाईँहरूले आज हामी लोड प्याटर्न मात्र सिक्ने हो, मैले माथि डिफाइन गरेको कुराहरू हामी पछि हेरौँ है। तर ल हेर्नु है, अब हामीले जस्तै अस्तिको क्लासमा मैले एटलिस्ट तपाईँहरूलाई सेक्सन प्रपर्टी र मटेरियल प्रपर्टीहरू डिफाइन गरिसकेँ। मैले अलिअलि लोडको कुराहरू गरिसकेको रहेछु, मलाई याद थिएन है। अब हामी लोड आजको क्लासमा सबै लोडहरू डिफाइन गरौँ है त। डिफाइनमा गएर लोड प्याटर्नमा हामी गयो भने यो लोड प्याटर्नमा दुईवटा लोड डिफल्टमै हुन्छ हेर्नु है। एउटा भनेको डेड लोड, एउटा भनेको लाइभ लोड। इट्याप्सलाई थाहा छ कि यो बिल्डिङमा डेड लोड र लाइभ लोड त अभियसली आउँछ, अरू आउन पनि सक्छ नआउन पनि सक्छ होइन। जस्तै तपाईँले इट्याप्स भनेको युनिभर्सल्ली युज हुने सफ्टवेयर हो, सबै ठाउँमा अर्थक्वेक इम्पोर्टेन्ट हुँदैन। जस्तै नेपालमा अर्थक्वेक इम्पोर्टेन्ट छ किनकि हामी सिस्मिक जोनमा लाइ गरेर छौँ, हाम्रो लागि ल्याटरल फोर्समा अर्थक्वेक भनेको सिग्निफिकेन्ट लोड हो। कुनै अर्को ठाउँमा तपाईँले डिजाइन गर्यो भने त्यहाँनिर अर्कै लोड जस्तै हुरिकेन बढी इम्पोर्टेन्ट होला, अब उनीहरूले डिजाइन गर्दा अर्को कुनै लोडलाई बढी सिग्निफिकेन्स दिएर डिजाइन गर्छ होइन। अब हामीले अर्थक्वेकलाई सिग्निफिकेन्स दिएर डिजाइन गर्छौँ भने हाम्रो सिस्मिक डिजाइन हुन्छ, त्यसैले हाम्रो यहाँनिर हामीले डेड लोड र लाइभ लोड बाहेक अर्थक्वेक लोड डिफाइन गर्नुपर्छ है। हेर्नु है, जेनरली लाइभ लोडलाई लाइभ मात्र भन्दा केही फरक पर्दैन थियो, तर हाम्रो सिस्मिक वेट क्यालकुलेट गर्दा हामीलाई live load greater than 3, live load less than equal to 3, roof live load भनेर तिनवटा खालको लाइभ लोड चाहियो नि त। किनकि हामीलाई कोडले के भन्यो भने लाइभ लोड रहेछ भने लाइभ लोड ग्रेटर देन 3 रहेछ भने 50% कन्सिडर गर्नु पऱ्यो सिस्मिक वेट क्यालकुलेट गर्दा, live load less than equal to 3 रहेछ भने 25% कन्सिडर गर्नु पऱ्यो, अनि रुफ लाइभ लोड रहेछ भने 0 कन्सिडर गर्नु पऱ्यो भन्यो। त्यही भएर हामीले लाइभ लोडलाई तिनवटा पार्टमा डिभाइड गर्छौँ। एउटा भनेको लाइभ लोड ग्रेटर देन 3, बुझ्नु ल, लाइभ लोड ग्रेटर देन 3। म डाइरेक्ट यो जुन सेलेक्ट भइरहेछ नि अहिले यो ब्लू कलर आइरहेछ नि, मैले यसलाई मोडिफाई गरेँ भने यो मोडिफाई हुन्छ।
मेरो जुन लाइभ थियो त्यो अब लाइभ ग्रेटर देन 3 भयो। अर्को भनेको live load less than equal to 3, म यो एड गर्छु है। यो भनेको लाइभ लोड हो। जस्तै बुझ्नु ल, यो टाइपमा जस्तै तपाईँको यो नाम हो, नाम जे दिँदा नि हुन्छ। जस्तै राम भनेर लोड लेख्यो भने तपाईँले अब लोड प्याटर्नमा राम भनेर एउटा लोड डिफाइन गर्नुभयो, राम भनेको लाइभ लोड हो भनेर सोच्नुभयो भने तपाईँले एड गर्दाखेरि राम भनेर एउटा लोड एड हुन्छ। अब तपाईँले बिल्डिङमा गएर राम भन्ने लोड लगाउन पाउनुहुन्छ भने हामीले जे नामको लोड पनि लगाउन पायो, तर हामीलाई जुन चाहिन्छ हामी त्यही डिफाइन गर्छौँ भने यो राम भन्ने लोड डिफाइन नगर्नु। अहिले हामीले के चाहियो भने, मेरो साउन्ड आएन, मेरो साउन्ड कसैले सुन्नु भएको छैन? हेलो?
आउँदैछ।
सुनिरहेछ सर।
आउँदैछ सर।
ठिकै छ, तपाईँको अलिअलि इन्टरनेटमा केही इस्यु होला, चेक गर्नु ल। जस्तै हेर्नु है, मेरो यो डेड लोडको लागि सेल्फ वेट मल्टिप्लायर 1 छ है। यो भनेको डेड लोड भनेकै सेल्फ वेट हो। मैले तपाईँलाई भनिसकेँ, डेड लोडलाई दुईवटा टाइपमा हामीले डिभाइड गरेको थियो, एउटा डेड लोड, एउटा super dead load. Dead load भनेको सेल्फ वेट, कोलुमको, बिमको, स्ल्याबको हामीले जे जे मोडल गरेको छौँ, मोडल गरेको कुराको सेल्फ वेट भनेको डेड लोड हो। त्यसैले डेड लोडमा सेल्फ वेट मल्टिप्लायर 1 छ। डेड लोड बाहेक अरू सबै लोडमा हामी सेल्फ वेट मल्टिप्लायर 0 राख्छौँ। किन भन्दाखेरि सेल्फ वेटले मल्टिप्लाई गर्ने होइन क्या त्यो लोडलाई, डेड लोडलाई चाहिँ सेल्फ वेटले मल्टिप्लाई गर्ने हो, किनकि डेड लोड भनेकै बिम, कोलुम, स्ल्याब यिनीहरूको लोड हो होइन। यो इटाप्सले आफै क्यालकुलेट गर्छ, डेड लोड हामीले क्यालकुलेट गर्नु पर्दैन है। यो लाइभ लोड ग्रेटर देन 3 मैले किन डिफाइन गरेँ, किनकि मलाई कोडले live load greater than 3, less than equal to 3 र रुफ लाइभ लोड गरेर तिनवटा लोड डिफाइन गर्न भनेको छ IS कोडले। मैले IS code अनुसार मोडल बनाएर छु, त्यसैले मैले एउटा live load greater than 3 भनेर लगाएँ, अर्को मैले रुफ लाइभ लोड भनेर लगाउँछु। हो, यो रुफ लाइभ लोडको लागि मैले के गर्छु, टाइपमा गएर लाइभै चुज गर्नु पऱ्यो, किन यो लाइभ लोड नै हो, तर यसको नि यो नाम मात्र फरक छ। हो, यो फरक नामको लोड अब किन डिफाइन गरेको छौँ भनेर यो पछि भन्छु म है। त्यस्तै गरी मैले लाइभ लोड, अर्को भनेको मैले live load less than equal to 3 है। अहिलेसम्म जस्तै मैले यो तिनटै लोडलाई हेर्नु त, live load greater than 3, roof live load, live load less than equal to 3, यो तिनटैलाई मैले एड गरेँ। तपाईँले सोच्नु त अहिलेसम्म यो तिनवटा लोडमा केही पनि फरक छैन यिनीहरूको नाम बाहेक। मैले नाममा अब मैले यहाँ राम लेखेँ एउटा होइन, अब मैले यहाँ एउटा राम भन्ने लोड राखेँ, त्यो पनि लाइभ लोड हो अरे, यसलाई पनि एड गरेँ। अब यो राम भन्ने load, live load less than equal to 3, roof live load, live load greater than 3, यो चारवटा लोडमा केही पनि फरक छैन अहिलेसम्म। यो सबै लोड भनेको लाइभ लोड नै हो, यिनीहरू सबैको लागि सेल्फ वेट मल्टिप्लाई 0 नै छ। भने मैले live load greater than 3 भनेर लगाउनु र रुफ लाइभ लोड भनेर लोड लगाउनुमा अहिलेसम्म केही फरक छैन। हो, यो फरक चाहिँ अब हामी यो लोड प्याटर्न डिफाइन गरेपछि छुट्याउनुपर्छ, त्यही भएर अहिलेको लागि हामी यत्तिकै छोडिदिउँ है। Live load greater than 3, roof live load अनि live load less than equal to 3 भनेर हामीले तिनवटा खालको लाइभ लोड डिफाइन गर्यो। यो बाहेक यो बिल्डिङमा वाल लोड आउँछ। वाल लोड भनेको पनि डेड लोड हो है, तर यसलाई तपाईँहरूले डेड भनेर लगाउनु भयो भने यसको सेल्फ वेट मल्टिप्लाई अटोमेटिकली 1 आउँछ। यसलाई तपाईँहरूले 0 बनाउनुपर्छ, कि त तपाईँहरूले यसलाई सुपर डेड भनेर लगाउनु। सुपर डेड भनेको सुपर इम्पोज डेड लोड, त्यसको लागि सेल्फ वेट मल्टिप्लायर आफै 0 आउँछ है। यो वाल लोड भनेको सुपर डेड किन, किनकि मैले क्यालकुलेट गरेर लोड भनेर लगाउँछु, मोडल गरेको छैन। सेल्फ वेट मल्टिप्लाई 0 किनकि वाल लोडलाई फेरि सेल्फ वेटले मल्टिप्लाई गर्नु पर्दैन। भनेपछि wall load, super dead load 0, यो नै एड गरेँ। त्यस्तै फ्लोर फिनिस भनेको पनि अर्को सुपर डेड लोड हो, बुझ्नुहुन्छ। यो सबै यो डेड लोड नै हो, तर यो मैले मोडल गरेको छैन। जुन कुरा मैले मोडल गर्छु त्यो कुराको डेड लोड इटाप्सले आफै क्यालकुलेट गर्न सक्छ, त्यसले मैले त्यसलाई डेड भनेर छोडिदिएँ। जुन कुराको लोड इटाप्सले आफै क्यालकुलेट गर्न सक्दैन त्यसलाई हामीले सुपर डेड भनेर लगाइरहेछौँ। भने यो दुइटा वाल लोड र फ्लोर फिनिसलाई हामीले सुपर डेड सुपर डेड भनेर लगायौँ है। अनि हामीले live load greater than 3, roof live load, live load less than equal to 3 भनेर तिनवटा लाइभ लोडहरू डिफाइन गर्यो। यति गर्दाखेरि हाम्रो बिल्डिङमा आउने भर्टिकल लोडहरू सक्यो। अब हामीले अर्थक्वेक लोड डिफाइन गर्नुपर्छ है। अर्थक्वेक लोड भनेको इएक्स र इवाई। अब इजेड भन्ने अर्थक्वेक लोड हामी डिफाइन गर्दैनौँ। अब earthquake load even dynamic analysis गर्दा कि त एक्स डिरेक्सनको हुन्छ कि त वाइ डिरेक्सनको हुन्छ। अनि जेड डिरेक्सनमा हामीले रेस्पोन्स, एटलिस्ट रेस्पोन्स calculate गर्न सक्छौँ यदि हामीले डाइनामिक एनालिसिस गऱ्यो भने, नत्र भने हामीले जस्ट के गर्छौँ, इएक्स भनेर earthquake load in X direction भन्छौँ है। यसको टाइप भनेको सिस्मिक लोड हो है। हेर्नु त अहिलेसम्म योभन्दा माथि हामीले जस्तै मैले अरू कुनै लोड गर्दाखेरि यो ल्याटरल लोडको कुरालाई हामीले मतलब गरेको थिएनौँ है, किनकि हाम्रो यो डेड लोड भनेको भर्टिकल लोड हो। यी टाइप्सले पनि बुझ्छ। जस्तै मैले टाइपमा लाइभ राखेको छु भने उसले ल्याटरल लोड मलाई चलाउनै दिँदैन, मैले डेड राखेँ भने उसले मलाई ल्याटरल लोड चलाउनै दिँदैन, किन भन्दाखेरि यो भनेको हाम्रो भर्टिकल लोड हो नि त। तर जब मैले इएक्स राख्छु, नाम मात्र इएक्स राखेर पुग्दैन, मैले इएक्सलाई डेड लोड भनिदिएँ भने यी टाइप्सले मलाई इएक्सको लागि यो चलाउन दिँदैन, यो भनेको नाम मात्र हो। मैले इएक्सलाई जब टाइपमा सिस्मिक चुज गर्छु, अब चाहिँ मेरो यो होराइजेन्टल लोड हो भने मेरो ल्याटरल लोडको लागि उसले मलाई कोड चुज गर्ने अप्सन दिन्छ।
हो। अब IS कोडबाट गर्नु पऱ्यो भने यही सजिलो छ, हामीले केही क्यालकुलेसन गर्नु पर्दैन, किनकि कोड अलरेडी छ इट्याप्समा। मैले सिम्पली यहाँ गएर IS code choose गरेँ भने IS 1893 है। अब यो कोड चुज गरेँ भने अहिले भर्खर हामीले गरेको क्यालकुलेसन धेरै जसो इट्याप्सले आफै गर्छ भने मैले IS 1893 choose गरेर एड न्यू लोड गर्छु है। त्यस्तै मैले इवाई गर्छु, इवाई गरेर फेरि मैले IS seismic गर्छु, IS 1893 गरेर फेरि एड गर्छु। अब हेर्नु त, अहिले मैले इएक्स डिफाइन गरेँ, इवाई डिफाइन गरेँ, यो दुइटाको बिचमा केही फरकै छैन, किनकि मैले इएक्स डिफाइन गर्दा पनि IS 1893 choose गरेँ, इवाई गर्दा नि IS 1893 choose गरेँ, नाम मात्र फरक गरेको छु। यिनीहरू दुइटालाई फरक बनाउनु पऱ्यो भनेको इएक्सलाई तपाईँहरूले मोडिफाई ल्याटरल लोड, यहाँ हेर्नु त, मोडिफाई ल्याटरल लोड भन्ने अप्सन आउँछ, इएक्सलाई मोडिफाई गर्नु है। इएक्स भनेको एक्स डिरेक्सनमा भनेर मैले बुझाएको छु, मैले इट्याप्सलाई पनि बुझाउनु पऱ्यो भने मैले वाइ डिरेक्सनको टिकहरू हटाउने, बुझ्नुभयो है। इएक्स भनेको एक्स डिरेक्सनमा आएको अर्थक्वेक लोड। अब तपाईँहरूले यो तिनटै टिक लगायो भने पछि हामीले टेबलहरू हेर्छौँ डिजाइन गरिसकेपछि, टेबलहरू हेर्दाखेरि हरेक लाइक एक्स डिरेक्सनको लोडको लागि तिनवटा तिनवटा भ्यालु आउँछ, एक्स डिरेक्सनको लागि एक्स डिरेक्सन प्लस इसेन्ट्रिसिटीको लागि, एक्स डिरेक्सन माइनस इसेन्ट्रिसिटीको लागि होइन। यो तिनटै भ्यालुजहरू के हुन्छ, एउटै एउटै हुन्छ क्या, त्यसले गर्दाखेरि टेबल लामो मात्र हुन्छ। त्यही भएर तपाईँले एउटा मात्र टिक लगाउँदा नि पुग्छ। भने हामीले अहिले एक्स डिरेक्सन प्लस इसेन्ट्रिसिटी, जस्तै मेरो अर्थक्वेक लोड इन एक्स डिरेक्सनलाई मोडिफाई गरेँ भने मैले x direction plus eccentricity choose गरेँ। यो इसेन्ट्रिसिटीको मिनिमम भ्यालु 5% इसेन्ट्रिसिटी भनेको पर्फेक्टली सिमेट्रिक बिल्डिङ हुँदैन, यो बिल्डिङमा टोर्सन आउँदैन, आउने चाहिँ हुँदैन क्या। जस्तै सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी एक्ज्याक्टली एउटै पोइन्टमा पऱ्यो भने यो बिल्डिङमा इसेन्ट्रिसिटी हुँदैन। मैले बुझ्नुभयो है, एउटा सेन्टर अफ मासबाट यो बिल्डिङमा ल्याटरल लोड लाग्यो, त्यसलाई रेजिस्ट गर्ने फोर्स सेन्टर अफ स्टिफनेसबाट लाग्यो भने यदि मेरो मासको सेन्टर र रिजिडिटीको सेन्टर एउटै भयो भने यो बिल्डिङमा ओभरटर्निङ मोमेन्ट आउँदैन, कम कम हुनसक्छ तर जिरो त हुँदैन भने मिनिमम इसेन्ट्रिसिटीको भ्यालु 0.05 हामीले अज्युम गरेर गर्छौँ। अब उसले मलाई भ्यालुहरू सोध्छ भने त रेस्पोन्स उसले एएच आफै क्यालकुलेट गर्छ। एएच भनेको Z by 2 I by R SA by G. AH calculate गर्न चाहिने प्यारामिटर्सहरू उसले मलाई सोधिरहेछ। रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु कति राख्ने भनेर। अहिले हामीले डिफल्टमा 5 छ, किनकि हामीले अहिले स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम बनाउन लागिरहेछौँ, त्यसैले 5 है। अनि जेड भनेको जोन फ्याक्टर, यसको भ्यालु 0.36 होइन। सोइल टाइप 2 किन? किनकि हाम्रो medium soil, soil type 2, bearing capacity 150। Importance factor 1 किन भन्दाखेरि हामीले रेसिडेन्सियल बिल्डिङ डिजाइन गर्न लागिरहेछौँ। अब टाइम पिरियडको भ्यालु प्रोग्राम क्यालकुलेटेड नछोडिदिनु, किनकि टाइम पिरियडको अरू अरू फर्मुला छ। इट्याप्सले तपाईँहरूलाई जहिले पनि राइट क्यालकुलेसन गर्दिन्न, तपाईँहरूले युजर डिफाइन गरेर टाइम पिरियडको भ्यालु आफै क्यालकुलेट गर्नु है। टाइम पिरियडको फर्मुला भनेको 0.075 into height of the बिल्डिङको power 0.75। अहिलेको लागि हाम्रो 4 तल्लाको बिल्डिङ छ अनि हाइट 11.48 मिटर हो भनेर मैले अज्युम गरेँ भने मेरो टाइम पिरियडको भ्यालु भनेको 0.467 सेकेन्ड्स हुन्छ। हेर्नु त है, 0.467 सेकेन्ड्स हो। यो भनेको मेरो टाइम पिरियड हो। अहिले मैले आफै इनपुट गरेँ है। मेरो time period 0.467 seconds, importance factor 1, soil type 2 अनि जेडको भ्यालु 0.36, response reduction factor 5। यो कुरा मैले इट्याप्सलाई इनपुट गरेर दिनुपर्ने कुराहरू हो क्या, बुझ्नुभयो है। यसलाई ओके गरिदिएँ। अब त्यस्तै गरी इवाईलाई पनि तपाईँहरूले मोडिफाई गर्नुभयो भने मोडिफाई ल्याटरल लोड गरेर वाइ भयो भने एक्सतिर अर्थक्वेक हटाइदिनु, यो तिनवटा चाहिँदैन, एउटा मात्र लगाउँदा हुन्छ है। त्यसपछि रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु 5, जेडको भ्यालु 0.36, soil type 2 1 अनि टाइम पिरियड युजर डिफाइन गरेर 0.467 हामीले जुन क्यालकुलेट गरेको थियो त्यही। यति इनपुट गरेर ओके गऱ्यो भने, अनि ओके गऱ्यो भने मेरो IS code अनुसार लोड प्याटर्न डिफाइन भयो है। तर लोड प्याटर्नमा हेर्नु त मैले तिनवटा लाइभ लोडको बिचमा केही पनि, जस्तै मैले इएक्स र इवाईलाई डिफ्रेन्ट बनाएँ नि, जस्तै मैले यो इएक्स र इवाई बनाउनुको केही सिग्निफिकेन्स रहेछ, किनकि मैले इएक्सलाई पनि सिस्मिक लोड, इवाईलाई पनि सिस्मिक लोड गरेँ अनि चेन्ज गरिनँ भने त नाम मात्र फरक हुन्छ, इएक्स भन्दा पनि त्यही लोड लाग्छ, इवाई भन्दा पनि त्यही लोड लाग्छ। मैले मोडिफाई गरेर वाइ हुँदाखेरि वाइमा मात्र टिक लगाएँ, एक्स हुँदाखेरि एक्समा मात्र टिक लगाएँ, त्यही भएर यो दुइटा लोड फरक हो होइन। तर यो live load greater than 3, live load less than equal to 3 अहिले फरक छैन। अब यसलाई हामीले फरक बनाउनु पऱ्यो क्या, भनेको मास सोर्स भन्ने हुन्छ। हेर्नु त यहाँ डिफाइनमा गयो भने तपाईँहरूले मास सोर्स भनेर देख्नुहुन्छ है। यो मास सोर्स भनेको चाहिँ मैले सिस्मिक वेट क्यालकुलेट गर्दाखेरि कुन कुराबाट कति पर्सेन्ट लिने भनेर क्या, बुझ्नुहुन्छ। मास सोर्स भनेको यो चाहिँ सिस्मिक वेट क्यालकुलेसनलाई मात्र हो है। अब मेरो सिस्मिक वेट क्यालकुलेसनमा डेड लोड जहिले 100% लिनुपर्छ, तर मैले लाइभ लोड 100% लिनु पर्दैन भनेर डिस्कस गरेको थिएँ। त्यही भएर अब हामी मास सोर्स डिफाइन गर्छौँ है त। तपाईँहरू डिफाइनमा जानु अनि मास सोर्स डिफाइन गर्नु क्या। मास सोर्स डिफाइन गर्दा यसलाई मोडिफाई सो मास सोर्स गर्ने है। मोडिफाई सो मास सोर्स गरिसकेपछि हेर्नु त यहाँनिर स्पेसिफाइड लोड प्याटर्न्स भनेर, यो मैले अहिले चलाउन मिल्दैन नि यतापट्टिको, यो मैले चलाउन मिलिरहेको छैन। तपाईँहरूले यो स्पेसिफाइड लोड प्याटर्न्समा टिक गर्यो भने तपाईँहरूले यतापट्टिको डाटाहरू चलाउन दिन्छ है।
है। यो एलिमेन्ट सेल्फ मास भनेको र डेड लोड भनेको एउटै कुरा हो। मैले तपाईँहरूलाई अब यो कुरा धेरैचोटि एक्सप्लेन गरिसकेँ, बुझिसक्नुभयो है। कुनै पनि एलिमेन्टको सेल्फ मास भन्नु र त्यसको डेड लोड भन्नु भनेको एउटै हो। भने मैले एलिमेन्ट सेल्फ मासमा टिक लगाएँ भने यता डेड लोड राख्नु पर्दैन। मैले एलिमेन्ट सेल्फ मासमा टिक लगाइनँ भने मैले यता डेड लोड राख्नुपर्छ। म के गर्छु भने हामीले गर्दा के गरौँ भने एलिमेन्ट सेल्फ मासमा टिक नलगाउँ अनि डेड लोड राखौँ ल, किनकि हामीलाई अन्डरस्ट्यान्ड गर्न अझै सजिलो हुन्छ। मैले एलिमेन्ट सेल्फ मासमा टिक लगाएँ अनि यहाँ डेड लोड पनि राखेँ भने दुईचोटि त्यो मास सोर्समा दुईचोटि एड हुन्छ भने तपाईँहरूले पछि क्यालकुलेट गर्दा ठुलो सेक्सन आउँछ, नगर्नु। एलिमेन्ट सेल्फ मास हटाइदिनु अनि जस्ट के गर्नु, लोड प्याटर्नमा गएर डेड लोड। जहिले पनि के हो, डेड लोड भनेको मेरो बिल्डिङमा 100% लाग्छ। मैले चाहिँ अर्थक्वेक आउँदाखेरि कति पर्सेन्ट लिने भनेर है। डेड लोड भनेको सेल्फ वेट हो, त्यो जहिले पनि 100% लिनु पऱ्यो, किन अर्थक्वेक आउँदा पनि बिम यहीँ हुन्छ, नआउँदा पनि यहीँ हुन्छ, कोलुम पनि यहीँ हुन्छ, नआउँदा पनि यहीँ हुन्छ। भने अर्थक्वेक आउँदाखेरिको मासमा डेड लोड 100%। त्यस्तै गरी फ्लोर फिनिस पनि 100%, 1, किन भन्दाखेरि फ्लोर फिनिस पनि जहिले यहीँ हुन्छ, वाल लोड पनि 1, किनकि वाल लोड पनि जहिले यहीँ हुन्छ। तर अब लाइभ लोड गर्ने बेलामा हेर्नु त, लाइभ लोड ग्रेटर देन 3 भयो भने 50% कोडले हामीलाई भनेको छ नि त, त्यसले मैले यहाँ 0.5 लिएँ है। त्यसपछि मैले live load less than equal to 3 भयो भने 0.25, किनकि मलाई कोडले 25% मात्र लिइ भनेको छ होइन। त्यस्तै गरी रुफ लाइभ लोड भयो भने 0। अब यो 0 नराखे पनि हुन्छ ल, मैले राखिदिरहेको छु जस्ट हामीलाई कोडसँग म्याच गर्नलाई हो। अब यति मात्र है, अर्थक्वेक लोड राख्नु पर्दैन, किनकि हामीले मेन भनेको सिस्मिक वेट क्यालकुलेसनै अर्थक्वेक लोडको लागि गरेर हो भने यही मास सोर्स युज गरेर उसले अर्थक्वेक लोड क्यालकुलेट गर्छ इट्याप्सले। भने अब हामीले तिनवटा लोडलाई फरक बनायो, live load less greater than 3 भनेको 0.5, less than equal to 3 भनेको 0.25 र रुफ लाइभ लोडमा 0। यति गरेपछि अब हाम्रो ओके गऱ्यो भने मास सोर्सको डेफिनेसन सक्यो। बुझ्नुभयो है? मैले लोड प्याटर्न डिफाइन गर्दाखेरि यो तिनवटा लोड एउटै लागिरहेको थियो, live load less than equal to 3, live load अनि रुफ लाइभ लोड। अब मैले मास सोर्स डिफाइन गरेपछि यो तिनवटा लोडलाई फरक बनाएँ, किनकि यसको 25 सिस्मिक मास क्यालकुलेट गर्दाखेरि इट्याप्सले अब लाइभ लोड ग्रेटर देन 3को 50% लिन्छ, रुफ लाइभ लोडको 0 लिन्छ अनि live load less than equal to 3को 25% लिन्छ। तर भर्टिकल लोडमा चाहिँ जहिले 100%नै लिन्छ भने अब हाम्रो यो दुईवटा डेफिनेसन सक्यो है। यति डेफिनेसन सकाएपछि एउटा लोड कम्बिनेसन भनेर हुन्छ क्या। जस्तै हेर्नु त, मैले लोड प्याटर्न त डिफाइन गरेँ, तर कस्तो हुन्छ भने यो बिल्डिङमा ल earthquake in X direction, earthquake in Y direction, dead load, live load, जति पनि लोड छ सबै लोड सँगै लगायो हामीले एकैचोटि होइन। भने यो बिल्डिङ जस्तै कम्बिनेसन चाहिँ कसरी बनाएको हुन्छ भने यो बिल्डिङमा फ्याक्टर त गर्नु पऱ्यो नि त हामीले लोडलाई। जस्तै डेड लोड छ, डेड लोडलाई 1.5 डेड लोड लगाउन मिल्यो अथवा 1.5 dead load plus live load। हामीलाई कोडले कम्बिनेसनहरू पनि दिएको हुन्छ। मैले तपाईँहरूलाई अहिले भर्खर जुन कोड देखाइरहेको थिएँ त्यो कोडमा कम्बिनेसन पनि छ है। म सकेसम्म लाइक अलिअलि कुराहरू कभर गर्न ट्राई गरिरहेको छु। 5 मिनट अझै, 5-6 मिनट अझै एक्स्ट्रा गरौँ ल। हेर्नु है, जस्तै मलाई कोडले होइन केही कम्बिनेसनहरू दिएको छ हेर्नु है। मैले हिजो तपाईँहरूलाई कम्बिनेसन कहीँ देखाएको थिएँ होला यो है। अहिले हामीले लिमिट स्टेट डिजाइन गर्ला हो। तपाईँले 6.3 पोइन्ट यो अहिले हामीले हेरिरहेको कोडकोमा गयो भने यहाँनिर उसले हामीलाई लिमिट स्टेट डिजाइनको लागि कम्बिनेसन दिएको छ। यो कम्बिनेसन हेर्दा 1.5 dead load plus live load होइन, त्यस्तै गरी 1.2 dead load plus live load plus earthquake load अथवा 1.2 dead load plus live load minus earthquake load, 1.5 dead load plus earthquake load। यस्तो यो टोटल यो कम्बिनेसन भनेको हाम्रो 13वटा कम्बिनेसन हो। हामीलाई IS कोडले 13वटा कम्बिनेसन दिन्छ। कसरी भन्दाखेरि आइएल भनेको लाइभ लोड होला, इम्पोज लोड भनेको लाइभ लोड। 1.5 जस्तै हामीले डेड लोड प्लस लाइभ लोडलाई मात्र डिजाइन गरेर पुग्दैन। जस्तै तपाईँले लोड केस त डेड लोड डिफाइन गर्नुभयो, अब डेड लोडलाई मात्रै बिल्डिङ त डिजाइन हुँदैन। डिजाइन गर्दाखेरि त सबै लोडलाई लगाएर डिजाइन गर्नु पऱ्यो। तर तपाईँहरूले यो सबै कम्बिनेसन सँगै लगायो भने जस्तै हाम्रो बिल्डिङमा कुनै पनि टाइममा जस्तै हामीले डिजाइन गर्दा चाहिँ अलिकति रियलिस्टिक भएर डिजाइन गर्छौँ ताकि इकोनोमिकल बिल्डिङ बनोस्। कम्बिनेसन बनाएन भने यो बिल्डिङ इकोनोमिकल बन्दैन। जस्तै हेर्नु त, यो बिल्डिङमा डेड लोड र लाइभ लोड मात्र लाग्न सक्छ भन्ने अजम्सन राइट होइन, किनकि हामीले डिफाइन गरेको डेड लोड र लाइभ लोड बाहेक यो बिल्डिङमा मैले फर्निचर राख्छु, अरू केही राख्छु भने यो बिल्डिङको लोड कुनै बेला अलिकति बढी हुन्छ, त्यतिखेर पनि यो बिल्डिङ सेफ हुनु पऱ्यो भने यो 50% फ्याक्टर अफ सेफ्टी भर्टिकल लोडको लागि लिइरहेछ है। त्यो भनेको 1.5 dead load plus live load भन्ने एउटा कम्बिनेसन हामीले डिफाइन गर्छौँ। त्यस्तै 1.2 dead load plus live load plus earthquake load। अब अर्थक्वेक लोड भनेको एक्स डिरेक्सनमा नि हुन्छ, वाइ डिरेक्सनमा नि हुन्छ। त्यसले गर्दा हामीले यसलाई चारवटा कम्बिनेसन बनाउँछौँ क्या, plus EX minus EX plus EY minus EY। त्यो भनेको के हो भने एक्स र वाइको डिरेक्सनको अर्थक्वेक सँगै चाहिँ यो बिल्डिङमा लाग्दैन, तर यो बिल्डिङमा कुनै न कुनै टाइममा यो बिल्डिङको लाइफ स्पानभरिमा यो कम्बिनेसनको लोड यो बिल्डिङमा लाग्न सक्छ। त्यो भनेको 1.5 dead load plus live load plus earthquake load, 1.2 live load plus dead load minus earthquake load।
अब यो कुरा थ्योरिटिकल कुरा होइन, यो चाहिँ हामीले इम्पाइरिकल डाटा हो। कुनै लाइक हामीभन्दा एक्सपिरियन्स मान्छेहरूले कोड बनाउने बेलामा यो यो कम्बिनेसनलाई डिजाइन गर्नुपर्छ भनेर बनाएको छ भने हामी यो कम्बिनेसनलाई चाहिँ डिजाइन गर्नु पऱ्यो। यो सबै कम्बिनेसन एकैचोटि बिल्डिङमा लगायो भने यो बिल्डिङ कोल्याप्स होला, अथवा यो सबै कम्बिनेसनको लोड यो बिल्डिङमा सँगै लगाएर हामीले डिजाइन गऱ्यो भने यो बिल्डिङ इकोनोमिकल हुँदैन। किनकि सोच्नु त, अब एउटा बिल्डिङमा अर्थक्वेक लोड एक्स डिरेक्सनबाट नि अर्थक्वेक लोड, why डिरेक्सनबाट नि अर्थक्वेक लोड सँगै लगायो, अनि 1.5 dead load plus live load पनि लगाइदियो, त्यसको माथि अझै 1.2 dead load plus live load minus earthquake load पनि लगाइदियो भने त यो बिल्डिङ सेफ हुँदै हुँदैन, इकोनोमिकल पनि हुँदैन, लाइक कोल्याप्स हुन्छ। भने हामीले यो सबै कम्बिनेसन एकैचोटि लगाएर डिजाइन गर्ने होइन कि हरेक कम्बिनेसनको लागि टर्न बाई टर्न डिजाइन गर्नुपर्छ 14चोटि अथवा 13चोटि। यो 13चोटि हरेक मेम्बर, यो बिल्डिङको कोलुम, हरेक कोलुमलाई इट्याप्सले 13चोटि डिजाइन गर्छ। पहिला यो कम्बिनेसनलाई, फेरि यो, फेरि यो, फेरि यो, फेरि यो गरेर उसले 13चोटि डिजाइन गर्छ। अनि जुन कम्बिनेसनमा सबसे क्रिटिकल हुन्छ, त्यही कम्बिनेसनको लागि चाहिँ तपाईँलाई डिजाइन गर्ने भ्यालुजहरू दिन्छ। भनेपछि हामीले यो सब कम्बिनेसन डिफाइन गर्नुपर्छ क्या इट्याप्समा गएर। IS कोडबाट गर्न सजिलो छ, किनकि IS code already इट्याप्समा इन्कर्पोरेटेड छ। एनबिसीबाट गर्नु पऱ्यो भने हामीले कम्बिनेसन म्यानुअली टाइप गर्नुपर्छ है। अब IS कोडबाट गर्दा तपाईँहरूले डिफाइनमा गएर, यो लोड कम्बिनेसनमा गएर अहिलेको लागि एड डिफल्ट डिजाइन कम्बो गऱ्यो भने हेर्नु त, के को लागि हो भनेर सोध्छ। अहिले मलाई कङ्क्रिट फ्रेम डिजाइन गर्न लागिरहेको छु, त्यसैले मैले कङ्क्रिट फ्रेम डिजाइनको लागि कम्बिनेसन लोड गर्छु। यो कन्भर्ट टु युजर एडिटेबल म गरिरहेको छु, म अर्को क्लासमा किन गरेको भन्छु है। अहिलेको लागि just convert to user editable गरेर कङ्क्रिट फ्रेम डिजाइन गरेर ओके गरिदिउँ। हेर्नु त, 14वटा कम्बिनेसन आफै आउँछ। यो 14वटा कम्बिनेसनमा यो तलको युडिकन 2देखि युडिकन 14सम्मको यति कम्बिनेसन भनेको हामीलाई कोडले दिएको कम्बिनेसन 13वटा हो है। यो माथिको वान भन्ने नयाँ कम्बिनेसन यो इट्याप्सले आफै थपिरहेछ। यो कम्बिनेसन भनेको 1.5 डेड लोड हो। अब एउटा कम्बिनेसन एड भएर केही फरक परेन। जस्तै म तपाईँहरूलाई कुनै कम्बिनेसन, जस्तै हेर्नु है, एड न्यू कम्बो गरेर म एउटा कम्बिनेसनको इक्जाम्पल दिन्छु। यो कोडमा छैन, जस्ट मैले तपाईँहरूलाई इक्जाम्पल दिइरहेको छु ल। मैले हेर्नु त, एउटा 1.5 डेड लोड होइन, plus 5 earthquake load in X direction minus 6 earthquake load in Y direction। अब मसँग यस्तो खालको कम्बिनेसन यदि मलाई बनाउनु पऱ्यो भने, यो नाम भएको कम्बिनेसन बनाउनु पऱ्यो भने म के गर्छु? डेड लोडको लागि स्केल फ्याक्टरहरू 1.5 लिन्छु है। बुझ्नुहुन्छ है? डेड लोडको लागि स्केल फ्याक्टरहरू 1.5 लिन्छु। डेड लोड भनेको डेड लोड मात्र होइन, वाल लोड भनेको पनि डेड लोड हो है। भने मैले डेड लोडहरूको लागि स्केल फ्याक्टर 1.5 लिन्छु होइन। फ्लोर फिनिस पनि डेड लोड हो भने मैले डेड लोडहरूको लागि स्केल फ्याक्टर 1.5 लिन्छु। अनि म के गर्छु अब मेरो हेर्नु त, इएक्सको लागि स्केल फ्याक्टर 5 लिन्छु होइन। भने मैले इएक्स चुज गरेर स्केल फ्याक्टर 5 लिन्छु। अनि त्यसपछि इवाईको लागि स्केल फ्याक्टर -6 लिन्छु। यो गरेँ भने मैले अहिले जुन माथि कम्बिनेसन लेखिरहेको छु, यो कम्बिनेसन डिफाइन भएको भयो। लिनियर एड गरिरहेको छु मैले, सबै एड हुन्छ। 1.5 dead load plus 1.5 dead load plus 1.5 dead load plus 5 EX minus 6 EY, यस्तो है। अब हामीले कुनै पनि कम्बिनेसन देख्यो भने त्यो के हो थाहा पाउनु पऱ्यो क्या। जस्तै युडिकन 2 भनेको के रहेछ भनेर हेर्नु त, यहाँ गएर हेऱ्यो भने 1.5 dead load plus live load, किनकि यहाँ लाइभ लोड पनि आइरहेको छ। हेर्नु त, लाइभ लोडहरू पनि उसले राखेको छ। लाइभ लोडको लागि पनि स्केल फ्याक्टर 1.5, डेड लोडको लागि पनि स्केल फ्याक्टर 1.5। जुन अघि हाम्रो कोडमा 1.5 dead load plus live load भन्ने कम्बिनेसन थियो, त्यो भनेको युडिकन 2 रहेछ। यस्तै गरी यो कोड, यो इट्याप्सले हामीलाई 13वटै कम्बिनेसन जुन हामीले कोडले दिएको थियो, त्यो सबै लोड गर्दै आफै होइन। अब यो कुरा हामीलाई IS कोडबाट गर्दा यही भएर सजिलो भयो। अब एनबिसी कोडबाट गऱ्यो भने हामीले सबै आफै डिफाइन गर्नुपर्छ। यो कुरा हामी अर्को क्लासमा हेर्छौँ। चाहिँ यो कम्बिनेसनको कुरा तपाईँले बुझ्नुभयो होला है। ल, ओके गरेँ मैले है। अब यो भनेको मेरो डेड लोड, लाइभ लोड, मैले डिफ्रेन्ट डिफ्रेन्ट कम्बिनेसनमा लोडहरू डिफाइन गरेँ हो। यति गरिसकेपछि चाहिँ अब हामीले लोड लगाएर लोडलाई एनालाइज गर्न मिल्छ। डिफ्रेन्ट डिफ्रेन्ट कम्बिनेसनमा लोड लगाएर कुन चाहिँ कम्बिनेसनमा बिल्डिङ डिजाइन गर्ने हो भनेर थाहा पाउन मिल्छ भने डिजाइन गर्नुभन्दा अगाडि तपाईँले लोड प्याटर्न, मास सोर्स अनि लोड कम्बिनेसन डिफाइन गर्नु पऱ्यो है। जस्तै मैले यो लोड प्याटर्न डिफाइन गर्दा यो इएक्सलाई मैले अहिले IS कोडले डिफाइन गरेको थिएँ होइन। मैले यदि एनबिसीबाट डिफाइन गरेको भए कस्तो हुन्थ्यो हेर्नु त। म कुनै पुरानो एनबिसी कोडबाट गर्न ट्राई गर्छु। जस्तै तपाईँले, ल म इएक्सलाई होइन आफै IS कोडबाट डिफाइन गर्छु हेर्नु है। इएक्सलाई IS कोडबाट डिफाइन गर्नु पऱ्यो, तर IS code इट्याप्समा थिएन। इक्जाम्पलको लागि IS code इट्याप्समा थिएन अरे भने मैले के गर्नु पर्थ्यो भने मैले यहाँ IS code choose गर्न पाउँदिनँ थिएँ। त्यसैले यहाँ युजर कोफिसियन्ट भनेर आउँछ हेर्नु त। युजर कोफिसियन्ट भनेको म आफै, जस्तै एएचको भ्यालु इट्याप्सले आफै क्यालकुलेट गरिरहेको छ, किनकि मैले जेडआइआरको भ्यालु दिइरहेको थिएँ। अब जेडआइआरको भ्यालुको सट्टा मैले डाइरेक्ट आफ्नो कोफिसियन्टै दिन्छु भन्यो भने चाहिँ मैले जुन कोड पनि युज गर्न पाएँ क्या। त्यसैले गर्दा यो ल्याटरल कोडमा मैले युजर कोफिसियन्ट चुज गरेँ। त्यस्तै मैले इवाई पनि IS code, मैले इएक्स IS code जस्तै मैले इवाईलाई पनि IS कोडले डिफाइन गर्छु, तर म IS code choose गर्दिनँ, म आफै कोफिसियन्ट दिन्छु भन्यो भने मैले युजर कोफिसियन्ट युज गरेर फेरि IS कोडले डिजाइन गर्न मिल्छ।
त्यो भनेको कस्तो हो भन्दाखेरि हेर्नु त, अब मैले इएक्सको कुरा आफै गर्न लागेँ क्या, IS code चाहिँ युज गरिनँ मैले। तर के हो भने IS code इट्याप्समा थिँदै थिएन अरे क्या। अब मैले के गर्नु पऱ्यो, IS कोडको लागि आफै भ्यालु इनपुट गर्नु पऱ्यो। त्यसको लागि मैले के गर्छु, मोडिफाई ल्याटरल लोड गर्छु। इएक्स भयो भने वाइतिर मैले राख्नु पर्दैन, सेम हो है। अब यो गर्दा चाहिँ हामीले के गर्नु पऱ्यो, डाइरेक्ट बेस सेयर कोफिसियन्टको भ्यालु नै इनपुट गर्नु पऱ्यो क्या, बुझ्नुभयो? जस्तै मैले अघि क्यालकुलेट गरेर 0.09 निकालेको थिएँ नि, त्यो भ्यालु मैले डाइरेक्ट इनपुट गर्नु पऱ्यो। अघि चाहिँ मलाई एएचको भ्यालु माग्नुको सट्टा उसले के मागिरहेको थियो भने आइआर एसए बाई जीको भ्यालु मागिरहेको थियो। अहिले उसले मलाई सिधै बेस सेयर कोफिसियन्टको भ्यालु र बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु मागिरहेको छ। हो, यो बिल्डिङ हाइट एक्सपोनेन्ट भनेको के हो, मैले अघि अहिले IS कोडमा तपाईँहरूले के देखाएको थिएँ, क्युआई भनेको VB into summation WI HI square divided by summation J is equals to वानदेखि एन डब्लुजे एचजे स्क्वायर। त्यो एचको पावर क्या, बुझ्नुहुन्छ? तपाईँको लास्टमा गएर अर्थक्वेक लोड क्यालकुलेट गर्दा पहिला बेस सेयर कोफिसियन्ट थाहा भयो भने उसले बेस सेयर क्यालकुलेट गर्छ, तर बेस सेयरलाई एउटा कुनै हाइटको एक्सपोनेन्टसँग मल्टिप्लाई गर्नुपर्छ हामीले। त्यो हाइटको एक्सपोनेन्ट IS कोडले 2 लिइरहेछ, त्यो भनेको भिबी इन्टु डब्लुआइएचआई स्क्वायर छ नि फर्मुलामा। अब एनबिसी कोडको पुरानो भर्जनमा डब्लुआइएचआई मात्र छ क्या, त्यो भनेको एनबिसी कोडबाट गर्दा हामीले 1 लिन्थ्यौँ बिल्डिङ हाइट एक्सपोनेन्ट है। यो कुरा हामी अझै डिटेलमा नेक्स्ट क्लासमा डिस्कस गरौँला। तर जे भए पनि यदि मैले IS code इट्याप्समा थिएन भने मैले के गर्नु पर्थ्यो, बेस सेयर कोफिसियन्टको value direct AH is equals to Z by 2 I by R SA by G भने ZIR SA by G सब क्यालकुलेट गरेर अनि बेस सेयरको भ्यालु क्यालकुलेट गर्नु पर्थ्यो, अनि बेस सेयर यो बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु पनि इनपुट गर्नु पर्थ्यो है। त्यस्तै इवाईको लागि पनि के गर्नु पर्थ्यो, मैले मोडिफाई गरेर डाइरेक्ट बेस सेयर कोफिसियन्टको भ्यालु 0.09 इनपुट गरेर बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु 2 मैले इनपुट गर्नु पर्थ्यो। अब अहिले मैले त्यो किन गर्नु परेन भने IS code यहाँ अलरेडी छ है। यदि IS code इट्याप्समा नभएको भए मैले लोड कम्बिनेसन डिफाइन गर्दा पनि यो डिफाइनमा गएर लोड कम्बिनेसन डिफाइन गर्दा डाइरेक्ट यो युडिकन 2 डिफाइन गर्न मिल्दैन भने मैले यो कोड डिफाइन गर्नुको सट्टा आफै हातले युडिकन 10को कम्बिनेसन टाइप गरेर डिफाइन गर्नुपर्थ्यो। अहिले हामीले त्यो गर्नु परेन हो। अब तपाईँहरू के गर्नु भने घरमा गएर IS code use गरेर एउटा मोडल फाइल क्रिएट गर्न ट्राई गर्नु है। नेक्स्ट क्लासमा हामी एनबिसी कोड युज गरेर पनि क्रिएट गर्छौँ। जे भने यो मोडल फाइल भयो भने अब हामीले डिजाइन एनालिसिस सबै गर्न सक्छौँ। तपाईँहरूलाई इम्पोर्टेन्ट कुरा भनेको IS कोडबाट, एनबिसी कोडबाट, तपाईँहरूको हातमा जुनसुकै कोड आओस्, जुन कोडबाट भए पनि लिनियर स्ट्याटिक मेथडले बेस सेयर कोफिसियन्ट क्यालकुलेट गर्न आउनु पऱ्यो, अनि त्यसको बिल्डिङ हाइट एक्सपोनेन्ट कति छ भनेर हेर्न आउनु पऱ्यो। यदि तपाईँले बेस सेयर कोफिसियन्ट र बिल्डिङ हाइट एक्सपोनेन्ट हेर्न जान्नुभयो भने अब तपाईँले जुन कोड युज गरेर पनि at least load pattern define गर्न सक्नुहुन्छ है। अब मलाई सबैजना सक्नुहुन्छ जस्तो लागिरहेको छ, तपाईँहरूमध्ये कसैले सक्नुहुन्न भने मलाई क्वेसन सोद्धा हुन्छ। हामी अब म नयाँ कुरा गर्दिनँ, तपाईँहरूमध्ये कसैलाई ढिलो भइरहेको छ भने लिभ गर्दा हुन्छ। आज हाम्रो क्लास अलिक धेरै अब्स्ट्रक्ट भयो ल बिचबिचमा, त्यही भएर अलि लामो भयो। हामी सकेसम्म 8 बजी सकाउन ट्राई गर्छौँ। तपाईँहरूमध्ये कसैलाई केही क्वेसन छ?
एनबिसीबाट गर्दाखेरि सर त 13वटै उस चाहिँ आफै डिफाइन गर्नुपर्ने हो लोड प्याटर्नहरू चाहिँ।
एनबिसीबाट गर्दा लोड कम्बिनेसन, जस्तै लोड प्याटर्न त अब यस्तो हुन्छ, लोड प्याटर्न भनेको मात्र हो।
कम्बिनेसन।
लोड प्याटर्न चाहिँ अब हामीले 13वटा टाइप गर्ने हो, अब त्यो धेरै टाइम त लाग्दैन है, अर्को क्लासमा हामी गरौँला। कस्तो हुन्छ भन्दाखेरि एनबिसी कोडले 12वटा कम्बिनेसन दिएको छ होइन, एनबिसी कोडले दिएको कम्बिनेसन अब यहाँ डाइरेक्ट लोड गर्न मिल्दैन हामीले, किनकि छँदै छैन आइएसको एनबिसी कोड। भने अब यदि एनबिसी कोडबाट मोडल फाइल बनायो भने चाहिँ एकचोटि डिफाइन गर्नु पऱ्यो। तर यस्तो हुन्छ क्या, तपाईँले एकचोटि डिफाइन गरेर सेभ गरेर राखेपछि नेक्स्ट टाइम काम गर्दा त direct open setting from model file गरेर त्यही मोडल फाइल ओपन गर्नुहुन्छ भने तपाईँसँग एकचोटि सेभ भएपछि फेरि फेरि डिफाइन गरेर राख्नु चाहिँ पर्दैन। तर फर्स्टचोटि काम गर्दा एकचोटि डिफाइन चाहिँ गर्नुपर्छ।